सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4।
रेडियो सान्भी 96.4।
नमस्कार, तपाईले सुन्दै हुनुहुन्छ रेडियो सान्भी 96.4 मेगाहर्ज र कार्यक्रम डाक्टर्स क्लिनिकको साथमा हामी उपस्थित भइसकेका छौँ। कार्यक्रम डाक्टर्स क्लिनिकमा हामी स्वास्थ्य समस्याको छलफल, स्वास्थ्य समस्याको समाधान, स्वास्थ्य सन्देश र स्वास्थ्य विज्ञसँगको कुराकानी गर्ने गर्छौँ। साथै तपाईँहरूको केही स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 05153 0154, 05153 0154मा सम्पर्क गरेर प्रत्यक्ष रूपमा हाम्रो चिकित्सकसँग परामर्श पनि यहाँहरूले लिन सक्नुहुनेछ। कार्यक्रमको साथमा छु म कार्यक्रम प्रस्तोता अनिश्कान्त कुशवाहा। कार्यक्रम तपाईँले हरेक दिन बेलुकी 8:30 बजेदेखि 9:15 बजेसम्म रेडियो सान्भी 96.4 मेगाहर्ज तथा अनलाइनको radiosanvi.com र रेडियो सान्भीको अफिसियल फेसबुक पेज मार्फत संसारभर एकैसाथ सुन्न सक्नुहुनेछ। र आज हामी कार्यक्रममा वरिष्ठ छाला तथा यौन रोग विशेषज्ञ डाक्टर अतुलेश कुमार चौरसियाज्यूसँग कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रम डाक्टर्स क्लिनिकमा हार्दिक स्वागत छ डाक्टर साहब।
नमस्ते, धन्यवाद।
डाक्टर साहब, अहिले यो यतिखेर चाहिँ कोभिडले गर्दा, यो महामारीले गर्दाखेरि विश्वभरि नै एउटा तनाव रहेको छ र अहिले यो महामारी चलिरहँदाखेरि पर्सा जिल्लामा पनि निषेधाज्ञा जारी छ र यतिखेर चाहिँ कोभिड चाहिँ एकदम तीव्र गतिमा बढिरहेको अवस्था पनि छ र अहिले यो समयसम्म चाहिँ 24,432 चाहिँ जम्मा सङ्क्रमित पुगेको छन् भने कुल 91 जनाको मृत्यु पनि भइसकेको छ भने अर्कोतर्फ चाहिँ 16,728 जना चाहिँ निको भएर घर पनि गइसक्नु भएको छ। यस्तो बेलामा तपाईँ एउटा नारायणी अस्पतालको छाला विभागको प्रमुखको रूपमा पनि कार्यरत हुनुहुन्छ। कसरी बित्दैछ यहाँको आजभोलिको समयहरू?
ल, धन्यवाद। सबभन्दा पहिला तपाईँले तनावको कुरा गरिहाल्नुभयो। अफकोर्स पुरा अहिले हाम्रो वीरगन्जको कुरा के मात्र गर्ने, पुरा संसार नै अहिले तनावमा छन् होइन। मतलब कसैको रोजगारी खोसिया छ, कसैको व्यापारमा घाटा लागेको छ, कसैको ब्याङ्कको ऋण होला, कसैको पढाइ लेखाइ होला, विभिन्न हामी सबजना तनाव र सबभन्दा बढी तनावमा अहिले अग्रपन्थीमा खटेका हाम्रो चिकित्सक, स्वास्थ्यकर्मी साथीहरू, प्रहरी जवानहरू, तपाईँ पत्रकारहरू हुनुभयो, यो चाहिँ अग्रपन्थीमा खटेकाहरू हामी एकदमै तनाव र एकदमै जोखिमपूर्ण। अहिले अब हुन तपाईँ मिडियामा भन्दा बढी तपाईँलाई पनि थाहा होला, अहिले हाम्रो लगभग लगभग वीरगन्जमा मोर देन 50 स्वास्थ्यकर्मीहरू अलरेडी इन्फेक्टेड भइसकेका छन् र अहिले पनि कति परीक्षणको दायरामा हुनुहुन्छ, अहिले कतिको रिजल्ट आउन बाँकी छ, अहिले कति बढ्दै जान्छन् र दिनदिनै यो बढ्दै गइरहेको छ। अब यो तनावको बावजुद पनि हामीले तनाव नलिकन एकदम संयमका साथ आफ्नो ड्युटी गर्नु पर्यो, आफ्नो काम गर्नु पर्यो। यसमा खालि एकजना मान्छेले हामी स्वास्थ्यकर्मी या प्रहरी जवान, पत्रकार साथीहरू, यो सब उहाँहरूको हामी 3 जना 4 जना मात्रको यो भूमिका होइन कि यसमा सम्पूर्ण जनताहरूको पनि भूमिका आउँछ। किनकि यसले एकजना चिकित्सक र एकजना स्वास्थ्यकर्मी र एकजना प्रहरीले मात्र लड्न सक्ने होइन, यसमा हामी सबैको साथ चाहियो। हामी सबैजना अहिले एकदमै जटिल परिस्थितिबाट हामी गइरहेका छौँ। त यसमा हामीले एकदम संयम र एकदम धैर्यताका साथ आफ्नो चुनौतीहरूलाई पार गर्दै र कोरोनालाई जित्दै र आफ्नो साइड बाई साइड आफ्नो दिनचर्या पनि हामीले आफ्नो गर्दै गर्नु पर्यो। कोरोनाले अफकोर्स चाहिने यो चाहिँ एउटा विश्वमा एउटा आएको नयाँ महामारी हो। यसको बारेमा अहिले पनि धेरै कुराहरू रिसर्चमा आउन बाँकी छ, धेरै कुराहरू पत्ता लाग्दैछ। अहिले भर्खर भर्खर भ्याक्सिनको पनि कुरा आएछ, केही हदसम्म एउटा राहतको खबर त छ, तर त्यो जनतासम्म कहिले आइपुग्ने अहिले पनि त्यसमा टाइम छ। जनवरी फरवरीसम्म अहिले पनि लाग्न सक्ने प्रारम्भिक अनुमान छ।
डाक्टर साहब, जस्तै अब एउटा तपाईँ छाला रोग विशेषज्ञ हुनुहुन्छ, कोभिडले चाहिँ नयाँ नयाँ किसिमका लक्षणहरू पनि देखाउँदैछ, यसले कल्पनै नगरेको पनि लक्षणहरू देखाउँदैछन्। अब यहाँ छाला रोग विशेषज्ञ हुनुहुन्छ, यसले छाला सम्बन्धी त्यस्तो कुनै तथ्यहरू अथवा कुनै त्यस्ता सङ्क्रमणहरू देखाएको छ?
हजुर, सुन्नुहोस्, यो सबभन्दा पहिला अहिले यो नयाँ रोग हो, यसको तपाईँले एकदम भनिहाल्नुभयो, यसको यो नयाँ नयाँ अब लक्षणहरू नयाँ नयाँ त्योहरू देखा पर्दैछ। कोही मान्छेहरू एकदमै भेन्टिलेटरमा गएर सास प्रश्वासमै एकदम गाह्रो भयो, सासै लिन सकिएन, एकदम हाई ग्रेड फिभर आयो, भेन्टिलेटरमा राख्दा राख्दै भेन्टिलेटरमा पुग्नुभन्दा पहिला या भेन्टिलेटरमा राखिसकेपछि पनि मान्छेको मृत्यु भइरहेछ। यो पुरा संसारमै सबभन्दा बढी यसमा अमेरिका नै प्रभावित छ होइन। सब जो संसारको सबैभन्दा शक्तिशाली, सबैभन्दा एडभान्स कन्ट्री त्यही प्रभावित छ सबभन्दा बढी।
त यसमा धेरै अब यसमा जुन छालामा म छालाको रोग विशेषज्ञ र यस्तो पनि कोरोनाको पेसेन्ट हुनुहुन्छ जसलाई कोरोना टेस्ट गर्दाखेरि थाहा भयो, उसको ट्रेसिङ गर्दाखेरि उसको फ्यामिली मेम्बर अथवा उसँग काम गर्ने कोही मान्छेलाई कोरोना भयो अनि उसलाई जाँच गर्दाखेरि उसलाई थाहा भयो, उसले भन्यो मेरो पोजिटिभ आयो, मलाई त के भयो।
डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब, यतिखेर चाहिँ कोही श्रोता आउनु भएको छ हामीसँग, उहाँसँग कुराकानी गरौँ।
हजुर,
नमस्ते, कहाँबाट को बोल्नु भएको होला?
नमस्ते, म आशिष गुप्ता वीरगन्जबाट बोलिरहेको छु।
आशिषजी, तपाईँ वीरगन्जबाट बोल्दै हुनुहुन्छ। आज हामीसँग चाहिँ वरिष्ठ छाला तथा यौन रोग विशेषज्ञ डाक्टर अतुलेश कुमार चौरसिया हुनुहुन्छ। यहाँको जिज्ञासा के होला, राख्नु होला डाक्टर साहबलाई।
अब म चाहिँ रानीघाटबाट बोलिरहेको छु।
आशिषजी, भन्नु होला जिज्ञासा चाहिँ।
जिज्ञासा चाहिँ यही अलि।
हेलो
हेलो
डाक्टर साहबसँग कुरा गर्नुहोस्।
हेलो
हजुर, भन्नु समस्या।
सर, नमस्कार।
हेलो,
हेलो, नमस्कार सर।
डाक्टर साहबले तपाईँको समस्या सुन्दै हुनुहुन्छ, भन्दै गर्नु होला।
उहाँ चाहिँ अलि सर एउटा हाम्रै अब त क्लिनिक सिलिनिक सबै बन्द छ, हस्पिटलहरू पनि सबै बन्दै यस्तो यस्तो छ। अब यो फेसमा सर के छ कि सर सबै पिम्पल जस्तो आएको छ सर, यसको उपाय के हो सर?
आशिषजी, कार्यक्रम सुन्दै गर्नुहोला, तपाईँको जवाफ डाक्टर साहब दिँदै हुनुहुन्छ है त। डाक्टर साहब, आशिषजी हुनुहुन्थ्यो हामीसँग रानीघाटबाट र उहाँको चाहिँ यो निषेधाज्ञामा चाहिँ क्लिनिकहरू बन्द छ र अहिले अनुहारमा चाहिँ पिम्पल आइरहेको छ, यसलाई चाहिँ कसरी चाहिँ ठिक गर्न सकिन्छ, उहाँको जिज्ञासा डाक्टर साहब।
हजुर हजुर हजुर। उहाँको त उमेर त अब हामीले थाहा भएन। अब सबभन्दा पहिला पिम्पल्सको बारेमा सर्टकटमा भनिदिन्छु। अब यो त अफकोर्स यङ एजमा पिम्पल आउने हो। पिम्पल एउटा शरीरको मात्र मान्छे अब यङ हुँदै जान्छ त्यसको एउटा लक्षण हो एडोलोसेन्ट्स ग्रुपको। पिम्पल्स कुनै पनि रोग होइन। टिन एजदेखि लिएर 25, 26, 27, 28 मिन्स अलमोस्ट एबाउट 30सम्म यो आउने जाने आउने जाने गरिरहन्छ। म उहाँलाई यही सल्लाह दिन्छु कि टाउकोमा तपाईँ तेल नलाइदिनुहोस्, त्यसलाई निचार्ने, कोट्याउने, थिच्ने काम नगरिदिने होला। पिम्पल्सले अफकोर्स फेसमा आएपछि उपचार नगरे भने फेसलाई अलिकति बिगार्न सक्छ। अहिले कोभिडको महामारी छ, अहिले पिम्पल्सको भयो, एउटा पोतोको भयो, एउटा भनौँ न यस्तो एउटा पोतोको कपाल झर्ने त कपाल फुल्ने, अहिले यसलाई धेरै प्रायोरिटी नदिनुहोस्। अहिले धेरै स्वास्थ्यकर्मीहरू एफेक्टेड छन्। तपाईँ फेस वास अब बिहान बेलुका अनुहार धुँदै गर्नुहोस्। एउटा क्लिन्डामाइसिन जेल भनेर आउँछ, क्लिन्डामाइसिन जेल, त्यो चाहिने बिहान बेलुका लाउँदै गर्नुहोस्। र अलिकति स्थिति सहज भयो र हाम्रो नारायणी अस्पताल खुल्यो भने खुल्यो, चाँडै नै खुल्छ होइन, त नारायणी अस्पतालमा आएर एकदम 5 नम्बर कोठामा मलाई उहाँले भेट्न सक्नुहुनेछ। र पिम्पल्सले गर्दाखेरि मान्छे मर्दैन। अहिले ज्यान जोखिममा हालेर अहिलेको बेलामा एउटा पिम्पल्सको लागि उपचार गराउन म उहाँलाई त्यति सल्लाह दिन्न। फेस वास गर्दै गर्नुहोस् र क्लिन्डामाइसिन जेल लाउँदै गर्नुहोस्। धन्यवाद। ल, अब हामी कोभिडको कुरा गर्दै थियौँ होइन।
डाक्टर साहब, जस्तै अब आशिषजीको लागि चाहिँ यो समयमा चाहिँ अहिले फेस वास गर्ने र क्लिन्डामाइसिन जेल चाहिँ लगाउने अनुहारमा।
क्लिन्डामाइसिन जेल एउटा लाउँदै गर्नुहोस्। यो पिम्पल्स हो, पिम्पल्स यङ एजमा आउँछ, यो कुनै नौलो कुरो होइन। उहाँको अनुहार केही दिनको समस्या, केही दिनको यो लकडाउन पछि जब अलिकति स्थिति सामान्य हुन्छ, हामी उहाँको फेस बिग्रिन दिन्नौँ। उहाँ खालि हामी कहाँ भिजिट गरिदिनु पर्यो।
आदरणीय श्रोताहरू, कार्यक्रम हो डक्टर्स क्लिनिक र तपाईँको पनि यस्तै यस्तै जिज्ञासाहरू रहेका छन् भने आज हामीसँग चाहिँ वरिष्ठ छाला तथा यौन रोग विशेषज्ञ डाक्टर अतुलेश कुमार चौरसिया हुनुहुन्छ र तपाईँको पनि छाला सम्बन्धी कुनै जिज्ञासा छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 05153 0154मा सम्पर्क गरेर प्रत्यक्ष रूपमा हाम्रो डाक्टर साहबसँग यहाँहरू पनि परामर्श लिन सक्नुहुनेछ। र यतिखेर चाहिँ हामी डाक्टर साहबसँग चाहिँ कोभिड र छाला रोगको चाहिँ सम्बन्धको बारेमा कुराकानी गर्दैथ्यौँ।
हजुर, अब कोभिड र छाला रोगको जुन सम्बन्धको कुरा तपाईँले गर्नुभयो, एउटा जुन एकदम WHO को जुन रिसेन्ट डाटा छ त्यसलाई म हल्का अहिले बताइदिन चाहन्छु। सबभन्दा पहिला कोभिडले गर्दाखेरि त मान्छेमा श्वास प्रश्वासको र हाई ग्रेड फिभरको एकदम रुगा लाग्ने, ज्वरो लाग्ने यस्तो यो समस्या आउँछ र यसको छालामा कतिको प्रभाव पर्छ। अब अहिलेसम्मको जुन रिसेन्ट डाटा निस्केछ, फेरि अब आउने दिनहरूमा यो फेरि चेन्ज होला, यसमा पर्सेन्टेजहरू चेन्ज होला, अरू पनि केही केही चिज थपिएला। यसमा एउटा मर्बिली फर्म ऱ्यास हुन्छ, जुन कि नेपालीमा जसलाई हामीले दादुरा भन्छौँ। दादुरामा जस्तो शरीरमा रातो रातो डाम हुन्छ नि, त कोभिड रोग लागेको 0.2% देखि लिएर 20.4% सम्म मान्छेमा छालाको समस्याहरू स्किन मेनिफेस्टेसन देखिन्छ। मर्बिली फर्म ऱ्यास मिन्स दादुरा जस्तो चिन्ह।
डाक्टर साहब, यतिखेर चाहिँ कोही अर्को श्रोता आउनु भएको छ, उहाँसँग पनि कुराकानी गरिहालौँ हामी।
हजुर हजुर,
नमस्ते,
हजुर नमस्कार।
कहाँबाट को बोल्नु भएको होला?
म बारा शीतलपुरबाट धर्मराज यादव
धर्मराज यादवजी, बारा शीतलपुरबाट।
हो।
धर्मराजजी, आज हामीसँग चाहिँ छाला रोग विशेषज्ञ डाक्टर अतुलेश कुमार चौरसिया हुनुहुन्छ, यहाँले समस्या राख्नुहोला आफ्नो।
मेरो समस्या के छ भन्दाखेरि म 35 वर्षको विवाहित युवक हुँ।
हजुर।
अनि मेरो लिङ्गको भित्रपट्टिको छाला चाहिँ कुहिएको छ, त्यहाँबाट रातो रातो देखिन्छ र पानी निस्किने गर्छ।
अरू कुनै समस्या?
अरू कुनै छैन, यही समस्या हो मेरो।
अनि धर्मराजजी, चिलाउने त्यस्तो केही छ कि छैन?
हल्का कुनै कुनै बेला चिलाउँछ, रेगुलर चिलाउँदैन।
हस् त, यहाँको जिज्ञासा हामी डाक्टर साहबलाई राख्दैछौँ, यहाँले कार्यक्रम सुन्दै गर्नुहोला। डाक्टर साहब, यतिखेर चाहिँ हामीसँग चाहिँ दोस्रो कलरको रूपमा चाहिँ धर्मराज यादव हुनुहुन्थ्यो बारा शीतलपुरबाट, र उहाँको उमेर चाहिँ 35 वर्ष छ र उहाँको चाहिँ लिङ्गको चाहिँ भित्रको छाला चाहिँ कुहिएको र कुनै कुनै बेला चाहिँ चिलाउने पनि हुन्छ।
हजुर हजुर।
यो समस्या चाहिँ कसरी ठिक गर्ने होला, उहाँको जिज्ञासा।
सबभन्दा पहिला यसको अब अहिलेसम्मको कुरा सुने अनुसार, मतलब फोनमा कुरा सुनेर त हामी फाइनल डायग्नोसिस दिन सक्दैनौँ। यो समस्यालाई क्यान्डल बालानाइटिस भनिन्छ, अब क्यान्डिडल बालानाइटिस भनिन्छ यसलाई। अनि यो क्यान्डल बालानाइटिस अब विभिन्न कारणहरूले गर्दाखेरि हुन्छ, मतलब जस्तै एउटा डायबिटिज पेसेन्टहरूमा बढी हुन्छ। अब उहाँको कोहीसँग सम्पर्कहरूको केही हिस्ट्री छ छैन, श्रीमतीको सेतो पानी बग्ने समस्या छ छैन, र यसको चाहिने मेन उपचार चाहिने हो जुन सर्कमसिजन गरिन्छ त्यही हो। सर्कमसिजन भनेको त्यो मुस्लिमहरूको जुन हामीले माथिको छाला जुन काट्ने भन्छौँ त्यो नै मेन उपचार हो।
हजुर।
तर यो म फेरि भन्दैछु, फोनको कुरा सुनेर हामीले उहाँलाई फाइनल डायग्नोसिस भन्न सक्छौँ न फाइनल ट्रिटमेन्ट भन्न सक्छौँ। उहाँलाई म यही सल्लाह दिन्छु, एकचोटि उहाँ सुगर जाँच गराएर एकचोटि हामीलाई नारायणी अस्पतालमा आएर उहाँ अवश्य भेट्नुहोस्। अब यत्रो दिन भेट्नु भएन त उहाँलाई म यही सल्लाह दिन्छु कि अलिकति स्थिति सामान्य भएपछि उहाँ नारायणीमा आएर हामीलाई भेट्नुहोस् सुगरको जाँच गराएर, या त्यहाँ आउनुहोस्, त्यहाँ हामीले त्यो उहाँको अवस्था हेरेर अरू पनि कुनै जाँचहरू थप्नु पर्ला, हामी त्यो गरेर उहाँलाई हामी सही सल्लाह दिन्छौँ र उहाँलाई एकदम सही रूपमा बताउँछौँ कि उहाँलाई के रोग लागेको हो। धन्यवाद।
धर्मराजजी, यहाँले पक्कै पनि कार्यक्रम सुन्नुभएको होला र यहाँको जुन जिज्ञासा थियो त्यो जिज्ञासा पनि मेटिएको होला र एकचोटि चाहिँ अहिलेको अवस्था अनुसार चाहिँ अहिलेले चाहिँ डाक्टर साहबले भनेको चाहिँ जुन सल्लाह छ त्यो सल्लाहले चाहिँ ध्यान दिनुहोला तपाईँले पनि, र निषेधाज्ञा हटिसकेपछि यहाँले एकचोटि भेट्नु, डाक्टर साहबले भेट्दाखेरि राम्रो हुन्छ होला तपाईँको लागि। र यतिखेर चाहिँ हामी पुनः आफ्नो जुन कुराकानी छ हामी कुराकानीलाई अगाडि बढाउँदैछौँ डाक्टर साहबसँग चाहिँ। डाक्टर साहब, जस्तै अब तपाईँ छाला तथा यौन रोग विशेषज्ञ हुनुहुन्छ, आजभोलि यो मौसममा चाहिँ छालाका कस्ता रोगहरू अथवा कस्ता समस्याहरू देखा पर्न सक्छन्?
हजुर, जस्तै यो अहिले यो मौसममा हामीले यो पानी पर्ने मौसम छ, एकैछिनमा एकदम बढी गर्मी हुन्छ, एकैछिनमा पानी पर्छ, यसमा सबभन्दा बढी हामीले दादको समस्या हेर्छौँ। किनकि यो सिजनमा र हामी एउटा ट्रपिकल रिजनको मान्छे हौँ, गर्मी ठाउँको मान्छे हौँ, दाद, घमौरा अनि त्यो लुतो, हाइजिन मेन्टेन गर्न नजान्दा लुतो, यो सब समस्याहरू र यो यति बेलामा एलर्जी, त्यो विभिन्न प्रकारको यो पानी परेको सिजनहरूमा आँखाले देखिने नदेखिने विभिन्न प्रकारको माइट्सहरू ग्रोथ हुन्छन् यो हाम्रो इन्भाइरोमेन्टमा। त्यसले हामीलाई त्यो किराले त्यो टोकेको त्यो के भने के इन्सेक्ट डर्माटाइटिस, इन्सेक्ट बाइट भन्छ, त्यो टाइपको एलर्जी, घामको एलर्जी, प्यापुलर अर्टिकेरिया, त्यो किरा सिराको टोकाइले यो हुने हो यो रोगहरू, मतलब यो एक प्रकारको एलर्जीकै प्रकार हो। यो चाहिने यो सिजनल चाहिने यो भयो। यो सिजनमा जस्तै घमौरा तपाईँलाई जाडोमा हेर्न पाउनुहुन्न, यो दादहरू जाडोमा एकदमै कम हेर्न र सुन्न पाउनुहुन्छ, तर यो सिजनमा घमौरा भयो यस्तो चिजहरू एकदमै बढी देखिन्छ। र जुन डन्डीफोर भयो, पोतो भयो, यो त आफ्नो उमेर अनुसार आफ्नो विभिन्न अरू पनि थुप्रो कारणहरू छन्, मेटाबोलिक डिसअर्डर विभिन्न आफ्नो कारणहरू छन्, त्यसले गर्दाखेरि यो चाहिँ सधैँभरि भइराख्ने चिज हो। यो अवस्थामा लुतो, घमौरा, दाद, घामको एलर्जी, किराले टोकेको एलर्जी, यस्तो टाइपको समस्याहरू एकदमै बढी हामीले इन्काउन्टर गर्छौँ।
अनि डाक्टर साहब, जस्तै अब यो जुन मौसममा चाहिँ यी रोगहरू छन्, यी रोगहरू एउटा चाहिँ छँदैछन् आफ्नो ठाउँमा, र यतिखेर चाहिँ हामी चाहिँ एउटा अर्को समस्या जुन यहाँले यो मौसममा चाहिँ दाँतको कुरा गर्नुभयो र छालाको मोस्ट कमन मलाई लाग्छ यो नै समस्या अहिले चाहिँ बढी चाहिँ जनसमुदायमा चाहिँ देखिन्छ।
हजुर हजुर हजुर
र आज कार्यक्रममा चाहिँ सुरुको अवस्थामा चाहिँ हामी यो रिङवर्म जुन दाँत छ यो भनेको के हो, साधारण भाषामा चाहिँ यसलाई हामी कसरी बुझ्न सक्छौँ?
हजुर। साधारण भाषामा यसलाई हामीले आफ्नो रिङवर्म भन्ने, नेपाली मतलब हामी दाद, भोजपुरी यहाँको लोकल ल्याङ्ग्वेजमा दिनाए हामी भन्छौँ होइन, त्यो भन्ने। यो चाहिँ नि एउटा फङ्गल इन्फेक्सन हो। यसलाई चिन्ने तरिका, यो गर्मीमा बढ्छ, जाडोमा even in the absence of ट्रिटमेन्टमा पनि हल्का बिस्तारै यो कम हुँदैछ, पुरा त निको त हुँदैन तर हल्का कम हुन्छ।
त सबभन्दा पहिला दाँत कुन ठाउँमा पहिला आउँछ? फेसमै नआउन सक्ने होइन, तर सबभन्दा पहिला ग्रोइन लिजन। ग्रोइन लिजन भनेको शरीरको कापामा जुन भागमा पसिना बढी जम्मा हुन्छ, जुन भागमा बढी गर्मी हुन्छ, हात र खुट्टामा अनुहारमा त एकछिनमा पसिना आउँछ, एकछिनमा सुक्छ, एकछिनमा हावासावा लगाइरहेको हुन्छन्। तर ग्रोइन लिजनमा कापा कापामा त हामी प्यान्ट सर्टहरू लगाइदिइसकेपछि आजकलको अब यङ जेनेरेसनमा टाइट टाइट लुगाहरू लाउने चलन छ। हाम्रो प्रहरी आर्मीको साथीहरूलाई त अब एकदम मोटो ड्रेस लाएर आजकलको समयमा महामारीमा त घन्टौँ घन्टा, मतलब 4 घन्टा, 5 घन्टा, 10 घन्टा, 15 घन्टासम्म ड्युटी गर्नुपर्ने हुन्छ। त जति बढी पसिना भयो त्यति बढी दाद आउँछ। त यो चाहिँ दाँतको क्लिनिकल फिचर कस्तो हो कि यो गोलो गोलो हुन्छ, पैसाको आकारको हुन्छन् र बिस्तारै बिस्तारै चारैतिर फैलिँदै जान्छ, बिचको भाग चाहिँ क्लियर हुँदै जान्छ र यो एकदमै चिलाउने हुन्छ। र यसमा जति पनि साबुन पर्यो, जति पनि पसिनाहरू भयो, त यो एकदमै बढी बढेर जान्छ। त यसलाई हामीले नर्मली एकदम यसको फेरि यसको हामी कहाँ कसैले ट्रिटमेन्ट गराउन आउनुभयो भने त यसको लागि एकदमै धेरै ठुलो विस्तृत रूपमा थरी थरीको त्यो मतलब इन्भेस्टिगेसन, जस्तै भिडियो एक्सरे गरौँ त एक्सरे गरौँ त दुनियाँ गरौँ, केही पनि गर्नु पर्दैन। हो, एउटा चाहिने कहिलेकाहीँ हामीले सुगर पेसेन्ट सुगर चाहिने जाँच्नको लागि भन्न सक्छौँ, किनकि यो दाँत भनेको सुगरवाला पेसेन्टमा पनि एकदमै बढी हुन्छ। शरीरको इम्युनिटी सिस्टम एकदमै सुगरले गर्दाखेरि कमजोर भइसकेको हुन्छ, सुगर अनकन्ट्रोल भयो भने दाँतले पनि एकदमै दुःख दिन्छ। र अर्को चाहिने फ्याक्टर भयो गर्मी पसिना। र तपाईँ मार्फत आज मलाई भन्दाखेरि एकदमै खुसी लाग्छ कि हाम्रो समाजमा कसैलाई पनि स्किनको रोग लाग्यो भने सबभन्दा पहिला मान्छेले त्यो ब्रिन्जल मिन्स भन्टा, माछा, गोलभेडा, फर्सी, दही, दुधहरू, लसुन प्याजहरू, थरी थरीका खानेकुराहरू छोडिदिन्छन्। दाँतमा या स्किनको डिजिजमा त्यस्तो एकदमै छोड्नै पर्ने कुराहरू त्यस्तो के पनि हुँदैन, जम्मै कुरा खाए हुन्छ। खाने कुराले गर्दाखेरि दाँत भनौँ या लुतो भनौँ त शरीरमा मुखमा डन्डीफोर भनौँ, पोतो भनौँ, त्यो कहिले पनि आउँदैन। दाँत भनेको कुरा जहिले पनि हट ह्युमिड क्लाइमेटले हामीले एउटै टवेल हामी 3 जना 4 जना घरमा युज गऱ्यौँ, मतलब अलि हाइजिन मेन्टेन गर्न जानेनौँ या आफ्नो विभिन्न समस्याहरूले गर्दा त्यो गऱ्यौँ, एकै ठाउँमा एकदम खाँदिएर सुत्यौँ, जस्तै अब लेबर मजदुरहरू साथीहरू जो बाहिर कहीँ जानुहुन्छ काम गर्न भने उहाँ छुट्टा छुट्टै त फ्ल्याट लिएर बस्नुहुन्न, एउटा सीमित आय हुन्छ, त्यो एउटै कोठामा 7 जना 8 जना बस्ने, उहाँले उसको साबुन लगाइदिने, उसले उसको साबुन लगाइदिने, उसको टवेलले उसले पुछिदिने, उसको ओढ्ने कुरा उसले ओढिदिने। त यस्तो हाइजिन मेन्टेन गर्न जानेनौँ भने एउटा यसले दाद हुन्छ। र आजकलको फेसन छ एकदमै टाइट टाइट लुगा लाउने, एउटा टाइट लुगा पनि one of the major factor. त्यसैले अलिकति हामीले सजग बस्दिने, गर्मीको बेलामा अलिक त्यस्तो टाइट लुगाहरू नलाइदिने, हाइजिन मेन्टेनमा ध्यान दिने, बिहान बेलुका नुहाइदिने। यस्तो गर्मीको बेलामा कोभिड महामारीको बेलामा त यतिकै पनि नुहाउनु पर्छ र आफूलाई अलिकति मेन्टेन गर्न सक्यो भने अलिक पाउडरहरू लगाइदिने कापा कापामा बिहानमा लुगा लाउनुभन्दा पहिला, एन्टिफङ्गल साबुनहरू आउँछन् त्यही साबुनले गर्मीभरि नुहाइदिने, त हामीले दाँतलाई धेरै हदसम्म न्यूनीकरण गर्न सक्छौँ।
आदरणीय श्रोताहरू, कार्यक्रममा डाक्टर क्लिनिक र अब यतिखेर भने कार्यक्रममा पालो भएको छ छोटो व्यापारिक विश्रामको। सुन्दै गर्नुहोला रेडियो सान्भी 96.4 मेगाहर्ज।
Radio Saanvi 96.4.
National Infotech College proudly announces admission open.
विगत 6 वर्षदेखि इन्जिनियरिङ र मेडिकलमा विद्यार्थीहरूको नाम निकाल्दै आउन सफल।
अनि उत्कृष्ट विद्यार्थीहरूको पहिलो गन्तव्य हो एनआई, किनभने यस क्षेत्रमै एक्सलेन्ट टिचर्स टिम भएको अनि टाइम टु टाइम काठमाडौँका ख्याति प्राप्त प्रोफेसर्सहरूद्वारा ट्रेनिङ र सेमिनार्सको व्यवस्था गर्दै आएको।
शान्त र विशेषत अनुशासनमा उत्कृष्ट उदाहरण बनेको, आफ्नै सुविधा सम्पन्न अत्याधुनिक भवन भएको,
Air condition lab, well equipped लाइब्रेरीका साथै आवश्यक पाठ्य पुस्तक कलेजले नै प्रदान गर्दै आएको।
ट्रान्सपोर्टेसन र स्पोर्ट्स फेसिलिटीका साथै 100% सम्म स्कलरसिपको व्यवस्था भएको यस नेसनल इन्फोटेक कलेजले गर्वका साथ नयाँ शैक्षिक सत्रका लागि कक्षा 11 मा एडमिसनको लागि अनलाइन प्री रेजिस्ट्रेसन खुल्ला गरेको छ।
प्री रेजिस्ट्रेसनका लागि नेसनल इन्फोटेक कलेजको फेसबुक पेजमा गई अनलाइन फर्म फिलअप गर्न सक्नुहुनेछ।
विस्तृत जानकारीका लागि सम्पर्क
National Infotech College, Kabi Shiromani Tol, Inner Bypass, Birgunj. Phone number 051 41 72 00।
NI, an exclusive college for science and technology. We offer highest standards of education with excellent results.
का अपने भी चाहतनी हिंदी सदाबहार गीत संगीत सुने के?
त हमनी के फोन करी।
कार्यक्रम सान्वी सदाबहार।
शनिबार बाहेक हरेक रात के 10 से 11 बजे तक
सुन सकम हम आरजे अनुप यादव के साथ में कार्यक्रम सान्वी सदाबहार।
अगर आसमां तक मेरे हाथ जाते तो कदमों में तेरे सितारे बिछाते।
आफ्टर एसईई के पढ्ने?
खै के पढ्ने?
एजुकेसनमा कन्फ्युजन, त्यसमाथि आजको प्रतिस्पर्धात्मक युग। What's about technical education?
Technical education.
स्वदेश वा विदेश जहाँ कहीँ रोजगारीको लागि सही शिक्षा, प्राविधिक शिक्षा।
विगत 2 दशकदेखि सञ्चालित तराईकै बेस्ट टेक्निकल इन्स्टिट्युट बीआईटी कलेजले नयाँ शैक्षिक सत्रका लागि अनलाइन र प्री रेजिस्ट्रेसन खुल्ला गरेको सहर्ष जानकारी गर्दछौँ।
वीरगन्ज इन्स्टिच्युट अफ टेक्नोलोजी बीआईटीमा diploma in civil engineering, diploma in computer engineering,
त्यस्तै diploma in electrical and electronic engineering र डिप्लोमा इन मेकानिकल इन्जिनियरिङ अर्थात् 3 वर्षे सब इन्जिनियरिङ कोर्स। साथै महिला विद्यार्थीहरूका लागि विशेष scholarship.
For more details, Birgunj Institute of Technology, Chinimil आवास क्षेत्र अगाडि, वीरगञ्ज। फोन
051 52 80 20 र mobile number 9802946076।
Admission open in DPS +2 Birgunj.
Remarkable features of Delhi Public School.
Highly qualified, experienced, dedicated teachers and staff, well-equipped labs and library.
State-of-art infrastructure with swimming pool, extra co-curricular activities under the guidance of recognized coaches.
Quiet, peaceful and eco-friendly formal learning environment, specialized career and behavioral counseling.
Child-centered, value-based thematic education of global standard, well-managed and effective online classes during pandemic period.
Excellent result, transportation facility.
CBSE curriculum with only 5 subjects in science and commerce stream.
For more details, please contact
Nino's Birganj, Murli Bagaicha 12, Delhi Public School, Chainpur 4, Parwanipur Bara. Contact number 9803245855, 9855026452 and 051524700. Email ID principal.dps@cgeducation.com.np.
Delhi Public School, managed by CG Education.
आधुनिकतालाई सँगाल्दै अघि बढ्दै
मेरो, तपाईँको अनि हामी सबैको मध्य नेपाल प्रेस। डिजिटलाइजेसनमा अब नो कम्प्रोमाइज।
अत्याधुनिक प्रविधि र अनुभवी जनशक्तिको सम्मिश्रण मध्य नेपाल प्रेस।
प्रिन्टिङमा उत्कृष्ट काम गर्दै आएका हामी कहाँ अब video editing, animation, graphic designing, logo designing, documentary, music video, short movie, portfolio photography, modelling photography, makeup photography लगायतका कामहरू भइरहेका छन्।
जानकारीका लागि Madhya Nepal media private limited, Panitanki, Birgunj. Phone number 051 526 235, mobile number 9811107387, email address madhyanepalpress@gmail.com। अन्य जानकारीका लागि हाम्रो वेबसाइट www.madhyanepal.com मा भिजिट समेत गर्न सक्नुहुनेछ। ए दाइ कता? ओहो, भाउजू पनि हुनुहुँदो रहेछ त। अनि यो सडक पेटीमा के सोचेर बसिराखेको?
के हुनु भाइ, भाउजू दुई जिउकी छे, अब चेक गराउन चाहिँ कहाँ लैजाउँ भनेर सोचिरहेको नि।
ए हजुर, सुन्नुहोस् न, गाह्रो भयो मलाई।
हे प्रभु, अब के गरौँ?
हैट, अब प्रभुको नाम लिएर मात्र बस्ने होइन, खुरुक्क प्रभु हस्पिटल जाने।
प्रभु हस्पिटल नै किन नि?
किनभने त्यहाँ स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर लक्ष्मी थापा, वरिष्ठ general and laparoscopic surgeon doctor Manoj Kumar Gupta सहित गंगालाल हस्पिटलबाट अनुभव प्राप्त मुटु रोग विशेषज्ञ डाक्टर राधा भट्टराई अर्याल, हाड जोर्नी तथा नशा रोग विशेषज्ञ डाक्टर चन्द्रभूषण यादव र डाक्टर रविन्स कुमार शाह, बाल तथा नवजात शिशु रोग विशेषज्ञ डाक्टर अमित ठाकुर, नाक कान तथा घाँटी रोग विशेषज्ञ डाक्टर राम कुमार प्रधान र डाक्टर विद्वान कोइराला, दाँत तथा गिजा रोग विशेषज्ञ डाक्टर अजय आस्थाना लगायतको टिमले सेवाहरू प्रदान गरिरहेका छन्।
यति मात्रै कहाँ हो र, 24 घण्टा इमर्जेन्सी सेवा, एनआइसियु, आइसियु तथा सिसियु को सुविधा, echo, video endoscopy, digital x-ray र गुणस्तरीय ल्याबको सेवाहरू एकै ठाउँमा।
विस्तृत जानकारीका लागि सम्पर्क Prabhu hospital and research centre private limited, Panitanki 8, Birgunj barrack road. Website prabhuhospital.org, phone number 051 520 259 र 520 269। प्रभु हस्पिटल, दीर्घायु भव।
Radio Saanvi 96.4।
स्वागत छ यहाँहरूलाई कार्यक्रम डक्टर्स क्लिनिकमा यो छोटो व्यापारिक विश्रामपछि। र आज हामी यस कार्यक्रममा वरिष्ठ छाला तथा यौन रोग विशेषज्ञ डाक्टर अतुलेश कुमार चौरसियाज्यूसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई पनि छोटो व्यापारिक विश्रामपछि स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यो छोटो व्यापारिक विश्रामपछि।
धन्यवाद।
डाक्टर साहब, एउटा हामीलाई म्यासेज प्राप्त भएको छ।
हजुर
उहाँ चाहिँ एउटा 25 वर्षको महिला हुनुहुन्छ र उहाँको जिउमा चाहिँ कहिलेकाहीँ चाहिँ सानो सानो चाहिँ फोडा फुन्सी जस्तै घाउहरू निस्किने गर्छ बेला बेलामा चाहिँ, र त्यसमा चाहिँ सानो सानो कुनै बेला पिप पनि बन्ने गर्दो रहेछ।
हजुर हजुर।
यो चाहिँ कस्तो समस्या हुन सक्ला?
अब चाहिँ कुरा सुनेर चाहिँ नि हेर्नुहोस्, अब लुतोमा पनि यस्तो टाइपको हुन्छ होइन, तर अब सुन्दाखेरि यो प्रोबेबली यो एलर्जी हुनुपर्छ। अब फिमेल हुनुहुन्छ, हाम्रो नेपालमा अब मतलब म्याक्सिमम पर्सेन्टेज अफ फिमेलहरू अब हल्का हल्का किचनमा काम गर्नु परिहाल्छ र कति हट ह्युमिड क्लाइमेट छ, कति मतलब गर्मी हुन्छ, पसिना हुन्छ, त्यो पनि एउटा हामी अनुमान सहजै लाउन सक्छौँ। र अर्को चाहिने समस्या एउटा चाहिने यो सिजनमा बढी भइरहेछ भने एउटा घमौराको पनि एउटा प्रकार हो। घमौरा पनि तीन प्रकारका हुन्छन्, मिलेरिया रुब्रा भनिन्छ, प्रोफुन्डा भनिन्छ, क्रिस्टालिन भनिन्छ होइन। त्यो यो तीन प्रकारका हुन्छन्। त्यो घमौराको पनि एउटा प्रकार हुनसक्छ। त म चाहिने उहाँलाई यही एउटा सल्लाह दिन सक्छु कि मतलब बिहान बेलुका त नुहाउने त आफ्नो छँदैछ र एकदम घरमा बस्दाखेरि एकदम त्यो खुकुलो खुकुलो लुगा लाउने, एकदम cotton clothes and loose clothing, एकदम त्यो म्याक्सी नाइटी गाउन यस्तो प्लाजो टाइपको एकदमै खुकुलो लुगा लाउनु, बिहान बेलुका नुहाउनुहोस् र कुनै पनि समस्या यतिले पनि आफ्नो बडीलाई त्यो मेन्टेन गर्नुहोस् गर्मी पसिनाबाट। र यतिले पनि मेन्टेन भएन भने त्यसमा साँच्चीकै पनि समस्या देखियो भने एकचोटि आउनुहोस्, केही इन्भेस्टिगेसन गर्नु पर्ला के, अनि हेरेर हामीले एकुरेट के समस्या र के सल्लाह दिनुपर्छ हामी चाहिँ त्यो अनुसार काउन्सिलिङ गर्छौँ, त्यो अनुसार उहाँलाई उपचार दिन्छौँ।
डाक्टर साहब, जस्तै उहाँको जुन यो सानो फोडा फुन्सी जुन छ त्यसमा चाहिँ इचिङ छैन र उहाँले चाहिँ यो समस्या चाहिँ बेला बेलामा चाहिँ आउँदै गर्छ, कहिलेकाहीँ 7 दिनमा, 10 दिनमा, हप्ता दिनमा चाहिँ वर्षभरि नै भइराख्ने समस्या जस्तो हो। र उहाँको जुन यो समस्या छ, यो समस्याको लागि चाहिँ एकचोटि तपाईँसँग चाहिँ भेट्न चाहिँ उपयुक्त होला।
हजुर, म एकचोटि किनकि अब नहेरेर चाहिँ वर्षभरि नै आइरहन्छ घमौरा, युजली त हट ह्युमिड क्लाइमेटमा मात्र आउने हो। अब यो कुनै न कुनै प्रकारको एलर्जी हुनसक्छ। उहाँ जुन इन्भाइरोमेन्टमा बस्नुहुन्छ, कहाँ बस्नुहुन्छ, त्यो कोठा कतिको भेन्टिलेटेड छ, उहाँ काम गर्ने कोठा, काम गर्ने ठाउँ कतिको भेन्टिलेटेड छ, वरिपरि कतिको झारपातहरू छन् होइन, घाँसहरू यस्तो कति छन्, अब कुनै प्रकारको एलर्जी हुन सक्ला, सुगरको एकचोटि जाँच गरेर हेर्नुपर्ने आवश्यकता हुन सक्ला। अब त्यो एकचोटि उहाँलाई हेरेर नै हामीले एकदम फाइनल डायग्नोसिसमा पुग्छौँ। मतलब कुरा सुनेको भरमा हामी कुनै फाइनल मतलब उहाँलाई त्यो कन्क्लुजन दिन सक्दैनौँ। उहाँलाई अहिलेको लागि म हाइजिन should be maintain, बिहान बेलुका नुहाउने र सुत्तीको खुकुलो लुगा लाउने, बडीमा हल्का नुहाइ धुवाइ गरिसकेपछि हल्का नरिवलको तेल या कुनै पनि बडी लोसन यस्तो लगाइदिनुहोस्। यही सल्लाह अहिले म तत्कालको लागि यही सल्लाह दिन सक्छु।
पक्कै पनि उहाँको जुन यो जिज्ञासा छ, यो जिज्ञासा चाहिँ मेटिएको होला। र अब हामी कार्यक्रमलाई पुनः अगाडि बढाउँदैछौँ र कार्यक्रम यो डक्टर्स क्लिनिक।
हजुर,
श्रोताहरू, तपाईँहरूको पनि कुनै छाला रोग सम्बन्धी यस्ता यस्ता जिज्ञासा छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 051530154, 051530154मा सम्पर्क गरेर प्रत्यक्ष रूपमा हाम्रो डाक्टर साहबसँग यहाँहरूले परामर्श लिन सक्नुहुनेछ। र यतिखेर चाहिँ हामी कार्यक्रममा अब जुन एउटा दाँतको समस्याको लागि हामी कुराकानी गर्दैछौँ, अब अर्को जिज्ञासा चाहिँ डाक्टर साहब, यो दाँतको चाहिँ धेरैजनाले उपचार गराउन जानुहुन्छ र उपचार गराउन जाँदाखेरि चाहिँ धेरैजनाले चाहिँ निको हुने र निको भइसकेपछि चाहिँ तुरन्त चाहिँ पुनः भइहाल्ने, यो कस्तो खाले समस्या होला?
ल सुन्नु, एकदम मलाई पनि तपाईँको मार्फत मतलब सबले कुरा सुन्छन्, मलाई पनि एकदम खुसी लाग्यो। दाद वास्तवमा नि यो दाद यस तपाईँले एकदम सुन्नु, निको हुने र फेरि भइहाल्ने र सबभन्दा बढी प्रहरी आर्मीमा देखिन्छ। किन देखिन्छ? उहाँहरू मोटो मोटो ड्रेस लाउनुहुन्छ। यसमा भनिन्छ hot humid climate should be avoided, गर्मी पसिनाबाट जोगिनुहोस्। म डक्टर हो, मेरो ड्युटी हो भन्ने म त भन्छु नै होइन, तर कस्तो छ नि प्र्याक्टिकल लाइफमा यो कति पर्सेन्टेज मान्छेले गर्न सक्नुहुन्छ? हट वीरगन्जमा बसेर, माने यो तराई रिजनमा बसेर हट ह्युमिड क्लाइमेटमा हामी कतिको जोगिन सक्छौँ? तपाईँको जे दिनचर्या होला, कोही माने मजदुरी गरेर खाने मान्छे होला, कोही चाहिँ अब डेली आफ्नो साइकल कसैलाई 10 किलोमिटर 5 किलोमिटर चलाएर वीरगन्जसम्म आएर कुनै फ्याक्ट्रीमा काम गर्नुहुन्छ होला होइन। कति फ्याक्ट्रीमा काम गर्ने साथीहरू हुन्छन्, उहाँले भन्छ जस्तै हामी हुलास स्टिलमा काम गर्छौँ या कहीँ काम गर्छौँ, डाल्डा फ्याक्ट्रीमा काम गर्छौँ, जहाँ उहाँले काम गर्नुहुन्छ त्यहाँको टेम्परेचर गर्मीमा पनि 50 डिग्री सेन्टिग्रेड हुन्छ। अनि जहाँ पसिना र गर्मी फेरि भयो भने त्यो फेरि चाहिँ त्यो आइहाल्छ, त्यो आउने सम्भावना एकदमै बढी हुन्छ। र त्यसमा पनि म्याक्सिमम पेसेन्टमा हामीले के पाएछौँ भने हामीले सुरुमा उपचार गर्छौँ, उपचार गऱ्यौँ अनि अलिक निको निको भयो भने, निको हुन थाल्यो भने हामी औषधिहरूलाई अलिक बिर्सिने गर्छौँ। कम्प्लिट डोज धेरै कम मान्छेले पुरा गर्छन्, धेरै। त म उहाँहरूलाई एउटा कम्प्लिट डोज पनि पुरा गर्न त्यो भन्छु। र गर्मीको बेलामा एन्टिफङ्गल साबुन र एउटा चाहिने पाउडर जुन जुन हामी हट ह्युमिड क्लाइमेटमा बसिरहेछौँ, यसलाई चाहिँ कन्टिन्यू साबुनलाई एउटा साबुन सम्झेर, पाउडरलाई एउटा पाउडर सम्झेर यसलाई कन्टिन्यू त्यो गर्नुहोस्। र गर्मीको बेलामा चाहिने तपाईँहरू जिन्स नलाइदिनुहोस् दाद आउने मान्छेहरूले, किनकि जिन्स हेर्नुहोस् कम्पेरिटिभली नर्मल कटनको कपडाभन्दा बढी जिन्स मोटो कपडा हो। अनि मोटो कपडा, त्यो मोटो कपडा हुने बित्तिकै ग्रोइन एरियामा मतलब कापा कापामा पसिना बढी हुन्छ, अनुहारमा पसिना आयो त्यो पसिना आउने सुक्ने हुन्छ। तपाईँ बाहिर निस्किनुहोस् अहिले गर्मीको बेलामा घामसाम छ भने पानी अहिले त दुई चार दिनदेखि पानी परिरहेछ, घामसाम छ भने हाम्रो अनुहारको पसिना त सुक्ने भ्याइरहेको हुँदैन, जहिले पनि च्याप च्याप पसिना भइरहेको हुन्छ। त हाम्रो कापा कापामा त 24 घन्टा त्यो त मोइस्टै हुन्छ, भने भिजा भिजै हुन्छ, त्यहाँको पसिना त कहिले पनि सुक्न भ्याउँदैन। त त्यो एउटा मेजर फ्याक्टर हो दाद आउने। त त्यो चिजलाई अब 100% मेन्टेन गर्न नसके भने पनि केही हदसम्म त हामीले धेरै मेन्टेन गर्न सक्छौँ, तर हामीले अलिकति त्यसलाई ध्यान दिइदिनु पर्यो। एउटा लुगा फाटोमा ध्यान दिनु पर्यो, बिहान बेलुका नुहाइधुवाइ गर्नेमा हाइजिन मेन्टेनमा ध्यान दिइदिनु पर्यो, अनि खानपानमा यसमा केही पनि ध्यान दिनु पर्दैन। आफ्नो मतलब आफ्नो टवेलहरू आफ्नो चिज सब चिज छुट्टै होस्, त्यसमा एउटा ध्यान दिइदिनु पर्यो। र औषधि चाहिने एकदम complete treatment, dose should be completed, dose चाहिने पुरा गरिदिनु पर्यो। त्यो यो भए मैले भन्न फेरि खोजेँ होइन कि डोज कम्प्लिट गरेपछि आउँदै आउँदैन त्यो पनि भनेको छैन। मेरो आफ्नो पर्सनल हाइजिनमा पनि धेरै मेन्टेन पर्छ। म कुनै ट्राभल गरेर छु, 2 दिनसम्म नुहाउने मलाई मौकै पाएन, त्यो पनि एउटा मेजर फ्याक्टर हो। त्यहाँ त फोहोर त त्यहाँ बसिरह्यो अनि त्यहाँ ढुसी जस्तो पऱ्यो, त्यो फङ्गस फेरि आफ्नो ग्रोथ गर्यो। त्यो सब चिजमा एउटा ध्यान दिनुपर्छ। सक्दो ध्यान दिउँ, ध्यान दियो भने अफकोर्स यो एकदम I assure, मतलब एकदमै त्यो एस्योर गरेर छु कि एकदमै मिनिमाइज भएर जान्छ, एकदमै कम भएर जान्छ र धेरै साथीहरूको हराएर जान्छ। हजुर,
डाक्टर साहब, अब अर्को समस्याको रूपमा चाहिँ इक्जिमा हो। यो इक्जिमा चाहिँ कस्तो समस्या हो?
एक्जेमा सबभन्दा पहिला दाद एउटा सरुवा रोग हो, यसमा कीटाणु हुन्छ। त एक्जेमा चाहिने नन इन्फेक्सियस डर्माटोसिस, सर्ने कि नसर्ने त यो नसर्ने खालको। जस्तै मेरो आफ्नो छोरालाई, आफ्नो श्रीमतीलाई, आफ्नो फ्यामिली मेम्बरलाई, आफ्नो कसैलाई एक्जेमा भइदियो त आफ्नो टवेल आफ्नो साबुनको मैले अहिले भनिहालेँ सबैको छुट्टै हुनुपर्छ होइन, तैपनि मैले एक्जेमा भएको कुनै व्यक्तिको लुगा र टवेल र साबुन र ओछ्याउन र दुनियाँ जहाँ मैले युज गरेको छु भने एक्जेमा सर्दैन, यसमा कीटाणु हुँदैन, कीटाणु रहित रोग हो यो, यसमा कीटाणु हुँदैन। यो एउटा एलर्जिक रियाक्सन हो। एक्जेमा एउटा भेग टर्म हो, यसको अन्डरमा विभिन्न किसिमका एलर्जिक रियाक्सनहरू आउँछन्। जस्तै कोही लेडिजले सिन्दुर या बिन्दी लाउनु भयो र सिन्दुर र बिन्दी लाएको ठाउँमा चिलाउन थाल्यो एकदमै बेसरी, त्यो पनि एउटा एक्जेमाको प्रकार हो। साबुन र सर्फले त्यो धुनुभयो, साबुन र सर्फले भनौँ न त्यो लुगा धुनुभयो, भाँडा धुनुभयो, त त्यो के भयो कि त्यसमा अनि साबुन सर्फको त्यो केमिकल पर्ने बित्तिकै त्यो चिलाउन थाल्यो, हातहरू त्यो खुट्टाहरू चिलाउन थाल्यो, त्यो पनि एउटा एक्जेमाकै प्रकार हो। शरीरमा जुन भैँसे दाँत छाला एकदम बाक्लो भएको हुन्छ, त्यो पनि एक्जेमाकै प्रकार हो। त्यो एक्जेमा एउटा एकदम भेग टर्म हो, यसको भित्र विभिन्न किसिमका रोगहरू आउँछन्। बाहिरी कारणले पनि एक्जेमा हुन्छ, हाम्रो शरीरको आफ्नो इम्युन सिस्टमले गर्दाखेरि पनि एक्जेमा आउँछ। शरीरमा एउटा तत्त्व हुन्छ आइजी लेभल, त्यसको त्यो बढेर पनि एकदम एक्जेमा आउँछ। मेरो फ्यामिली मेम्बर होस्, मेरो बुवा आमालाई दम फुल्ने रोग छ, उहाँहरू एलर्जिक पेसेन्ट हुनुहुन्छ, एलर्जिक शरीर छ उहाँहरूको, त यो हेरिडेटरी जान्छ। एक्जेमा सर्दैन तर हेरिडेटरी चाहिने जान्छ, मतलब वंशानुगत जान्छ। त एक्जेमा एउटा एलर्जिक कन्डिसन हो। यसमा चाहिने हामीले जुन सबभन्दा पहिला आइडेन्टिफाई गर्नु पर्यो कि कुन चिजले कस्तो टाइपको एक्जेमा छ। एक्जेमाको कमन फिचर हो कि शरीरमा एकदमै बढी चिलाउने हुन्छ, स्किनहरू त्यहाँको एकदम रातो रातो हुन्छ, सानसानो पानीको फोका फोका हुन्छ र एकदमै बढी चिलाउँछ, एकदम इन्टेन्स इचिङ जुन भनिन्छ, एकदमै त्यो मर्ने गरी जुन चिलाउँछ शरीर, त्यस्तो टाइपको एक्जेमा एकदम चिलाउँछ। त यसको पनि उपचार छ, रोकथाम छ, तर eczema it is a chronic disorder. यो आउने जाने अलिकति पनि स्किनलाई एक्जेमा भएको स्किन जहिले पनि एकदमै ड्राई हुन्छ। त स्किन should be moist, त्यसमा हमेसै बडी लोसनहरू, नरिवलको तेलहरू लगाइराख्नुपर्छ। भित्र जुन छालामा टच हुने लुगा हुन्छ, हामी जाडोमा पनि भन्छौँ, भित्रको लुगा तपाईँ सुतीको लुगा लगाइदिनुहोस्, बाहिरबाट त्यो स्वेटर ज्याकेट आफ्नो जे पनि लाउनुहोस्। त्यो आफ्नो स्किनहरूलाई एकदमै केयर गरिराख्नुपर्छ। मोइस्चराइजिङ सोप मात्र यसमा युज गर्नुपर्छ।
त्यो सब चिज हामीले चाहिने गरिराख्नुपर्छ। अदरवाइज त्यो एक्जेमा एकदमै बढी रिकरेन्ट भएर आइरहन्छ। Eczema is a chronic inflammatory and reinfected, मतलब पटक पटक एकदम त्यो दोहोरिराख्ने यो रोग हो। यसमा हामीले एक्जेमा एकचोटि कन्फर्म,
अनि डाक्टर साहब, कहिलेकाहीँ चाहिँ इक्जिमामा चाहिँ कहिलेकाहीँ चाहिँ दादोरिन जस्ता मेडिसिनहरू होइन, र त्यस्तै चाहिँ डेरोबिन जस्ता मेडिसिनहरू लगाउने गरिन्छ।
तपाईँलाई यसको बारेमा आइडिया रहेछ होइन? तपाईँले एकदम हजुर भन्नुभयो,
यो औषधिहरू चाहिँ प्रयोग गर्दाखेरि कतिको सुरक्षित र के समस्या निम्त्याउँदो रहेछ डाक्टर साहब?
एकदमै बढी असुरक्षित, एकदमै गरी बढी पर्मानेन्ट रूपमा त्यहाँ दाग बसाइदिन्छ, मान्छेहरूको त्यो फेसलाई एकदम बिगाडिदिन्छ। अब तपाईँले कुरा निकालिदिइहाल्नुभयो दादुरिन मेडिसिन त जालिम लोसन त विभिन्न यस्तो प्रकारको मार्केटमा त्यो पाइरहेको हुन्छ। अब सायद साथीहरूलाई पनि अब डक्टर कहाँ जाऊ आऊ अलिकति झन्झट फिल हुँदो होला होइन, अनि ल एउटा 20, 25, 50 रुपियाँमा एउटा दादुरिन पहिला मेडिसिन छ म लाएर हेरिहालौँ न, त्यहाँको स्किनको एकदमै स्किनको स्ट्रक्चरहरू, स्किनको टेक्स्चरहरू एकदमै बिगारिदिने गर्नुहुन्छ। हाम्रो छालाको डक्टरको सबभन्दा मेन समस्या चुनौती नै यही हो। म आज तपाईँ मार्फत सबलाई सन्देश के दिन चाहन्छु, हामी कहाँ नि 90% 95% पेसेन्टहरू डाइरेक्ट कोही पनि आउनुहुन्न। जस्तै उहाँलाई मुखमा डन्डीफोर भयो कसैलाई त थरी थरीको जुन हर्बल मेडिसिनहरू जुन बजारमा बेचिरहेको हुन्छ त यो डन्डीफोरको लागि हो, यो एक्जेमाको लागि हो, यो फलानुको लागि हो, अनि थरी थरीको प्रिपरेसनहरू लगाएर त्यहाँको स्किनै एकदम बिगाडेर स्किन लत्रेर त्यस्तो गरेर हामी कहाँ आउनुहुन्छ। अनि त्यस्तो पेसेन्टलाई निको पार्न एकदमै बढी गाह्रो हुन्छ। र जुन डेरोबिनको कुरा गर्नुभयो त्यसले स्किनलाई एकदम बर्न गरिदिन्छ। डेरोबिन एकदम राम्रो औषधि हो त्यो, तर अर्कै रोगको लागि हो। कुनै पनि औषधि नराम्रो होइन। तपाईँलाई अब पखाला लागेको छ अनि मैले तपाईँलाई ब्लड प्रेसरको औषधि खुवाइदिएँ अरे, त पखाला लागेको औषधि नराम्रो त होइन नि, त्यो त खाने मान्छे र खुवाउने मान्छेको गल्ती हो। त हाम्रो स्किनमा कस्तो छ कि अब यो मुटु सुटुको रोग भइदिएको भए कसैले पनि औषधि भन्न, औषधि लिन, औषधि गर्न मान्छेहरूले डराउँछ, किनकि मुटु रोगको हो, केही भइदियो भने मान्छेको ज्यानै जाला कि। अनि स्किनमा त युजली मान्छेको ज्यान जाँदैन, त पहिला यो लाएर ट्राई गरिहालौँ न त, अनि ट्राई गरिहालौँ। अनि सबभन्दा बढी पीडित हुन्छ हाम्रो घरको, हाम्रो यो छिमेकको, हाम्रो भनौँ न हाम्रो गाउँघरको छोरीहरू। यङ भयो, यङ भएपछि डन्डीफोर आउन सुरु गर्यो, अनि थरी थरीको अनुहारमा के के लाएर नाना थरी मलमदेखि लिएर पात पिनेर भयो त के के भयो जडीबुटीहरू लाएर जब अनुहार पुरै बिग्रिन्छ अनि आउनुहुन्छ हामी कहाँ, अनि भन्नुहुन्छ ल अर्को महिना या यो बुधबार यो 15 गते या 1 गते उसलाई अब छोरापट्टिबाट हेर्न आउनेवाला छन्, अनि उहाँको अनुहार एकदम राम्ररी बनाइदिनु पर्यो। त सबभन्दा पहिला म भन्छु छाला रोग भनेको ज्वरो होइन कि एउटा मैले तपाईँलाई प्यारासिटामोल खुवाइदिएँ र ज्वरो आधा घन्टामा गयो, त्यसरी त्यो जाँदैन। It will take long time. यसमा 2 महिना 3 महिना जब तपाईँ ट्रिटमेन्ट गर्नुहुन्छ अनि बल्ल त्यहाँ अलिकति प्रगति भएको देखिन्छ। त हामीलाई सबभन्दा बढी चुनौती के हो कि जसले पनि औषधि चलाइदिने, जे पनि चलाइदिने, अनि एकदमै बिग्रिसकेपछि मात्र हामी कहाँ आउने, त्यो चाहिँ नै हाम्रो लागि एकदमै ठुलो चुनौती हो। र जुन जति पनि यो प्रिपरेसनहरूको तपाईँले नाम लिनुभयो, सकभर म तपाईँ मार्फत यही भन्न चाहन्छु, तपाईँहरू यताउति प्राइभेट क्लिनिकहरू कहीँ पनि नच्याल्नुहोस्। नारायणी हस्पिटल अफकोर्स अहिले कोभिड महामारीले अहिले विषम परिस्थितिले गर्दा क्लिनिक र हस्पिटल सब बन्द छ, यो एउटा अर्कै कुरो हो, यो सधैँभरि जिन्दगीभरि यस्तो हुँदैन, 1-2 महिनामा सहज स्थिति बन्ला। नारायणी हस्पिटलमा आउनुहोस्, एउटा दक्ष चिकित्सकहरू चलाउनुहोस्, त्यहाँ म लगायतका अरू पनि हाम्रो साथीहरू छन्, सबजना एक से एक दक्ष छन्। त चिकित्सकसँग, स्पेसलिस्टसँग जब तपाईँ सल्लाह लिनुहुन्छ त स्पेसलिस्टले गलत कुरा कहिले पनि गर्दैन। कोही केटी भनौँ न, कोही यहाँ मान्छे कालो हुनुहुन्छ, म तपाईँलाई गोरो बनाइदिन्छु, गोरोलाई कालो बनाइदिन्छु, यस्तो बनाइदिन्छु, तपाईँको मुख राम्रो बनाइदिन्छु, तपाईँको मुख नराम्रो बनाइदिन्छु। डक्टर मान्छेले यस्तो काम कहिले पनि गर्दैन, यस्तो कुरा कहिले पनि गर्दैन। जो हुने कुरा हुन्छ त्यही मात्र गर्छ। हामी कहाँ कति मान्छेहरू भन्छ ल छोरी अलिकति काली भइरहे, अब उसको बिहेबारी गर्न अप्ठ्यारो भयो, उसलाई औषधि दिनुहोस्। त सबभन्दा पहिला गोरो र कालो, कालोलाई गोरो त्यसरी बनाउने औषधि हुँदैन। अफकोर्स हामीले केही दिन्छौँ, केही प्रिपरेसनहरू छन्, उसको स्किन टाइप हेरेर हामी दिन्छौँ, उसको फेसमा अलिकति अब भनौँ न अलि उज्यालो हुन्छ, अलिकति हिस्सी परेको अनुहार बन्न सक्ला, तर एकदम त्यो तपाईँले ड्रास्टिक चेन्ज भन्नुहुन्छ कि एकदम कालोलाई गोरै बनाइदिनुहोस्, नो, it's never. त्यो बजारमा प्रचार गर्नलाई, बेच्नको लागि, बिजनेस गर्नको लागि त्यो अर्कै कुरो हो, तर त्यो रियल लाइफमा त्यसरी हुँदैन।
अनि डाक्टर साहब, कहिलेकाहीँ चाहिँ कोही कोही नजानेर चाहिँ धेरै युवक र युवतीहरू चाहिँ अनुहारलाई गोरो बनाउने क्रममा चाहिँ मेलालाइट, स्किन साइन जस्ता क्रिमहरू लगाएर त्यो छालाको जुन गाला हुन्छ त्यो रातो रातो चाहिँ देखिन्छ र त्यसले पछि चाहिँ गएर डढेर जान्छ। यो चाहिँ कस्तो खाले मेडिसिन हो?
सुन्नुहोस्, त्यो तपाईँले कोही पनि डर्माटोलोजिस्ट, स्किन डक्टर, अब कहीँको यति औषधि पसल होइन, स्किन डक्टरलाई जुन जुन औषधिको तपाईँले नाम लिनुभयो, मलाई एकदम खुसी लाग्यो तपाईँले मेरो अन्तर्वार्ता आज लिइरहनु भएको छ, किनकि तपाईँलाई स्किनको बारेमा आइडिया रहेछ, के के गाउँघरमा मान्छेले औषधि प्रयोग गर्छन् त्यो औषधिको बारेमा पनि तपाईँलाई आइडिया रहेछ, तपाईँले कतिवटा औषधिको नाम भनिदिनु भयो, मलाई एकदम खुसी लाग्यो। त्यो तपाईँले जुन जुन औषधिको नाम अहिलेसम्म भन्नुभयो त्यो डर्माटोलोजिस्टले कहिले पनि प्रिस्क्राइब गर्दैन। स्किनको डक्टर जो स्किनमा एमडी गर्छ, जो स्पेसल स्किनकै डक्टर हो, त्यो कहिले पनि प्रिस्क्राइब गर्दैन। त यसैले मेरो यही कुरामा तपाईँको एन्सर छ भनेमा त्यो स्किनमा दिनु हुँदैन, कुनै पनि स्किनको डक्टरले त्यो कहिले पनि प्रिस्क्राइब गर्दैन। र त्यो कहिले म यही सल्लाह दिन्छु, तपाईँ त्यो सब नलाइदिनुहोस्, त्यस्तो प्रिपरेसन नलाउनुहोस्। त्यो हामी आफ्नो स्किनको टाइप हेरेर कुनै कुनै एकदमै बढी एलर्जी भएको बेलामा हामी कुनै कुनै मेडिसिन दिन्छौँ, कति मेडिसिन 7 दिनभन्दा बढी लाउनु हुँदैन, कति मेडिसिन 15 दिनभन्दा बढी लाउनु हुँदैन, कति मेडिसिनको बढी साइड इफेक्ट छ भने हामी अल्टरनेट डे, हप्तामा 2 दिन, हप्तामा 3 दिन यस्तो गरेर हामी भन्छौँ। त्यो हामी एकचोटि चिकित्सकको सल्लाह लिएर आफ्नो नजिकको कुनै पनि छाला रोग विशेषज्ञको सल्लाह लिएर दिनुहोस्, मात्र औषधि गर्नुहोस्। डक्टरले देखाएर गर्नुहुन्छ भने डक्टरले तपाईँलाई नराम्रो चिज कहिले पनि दिँदैन र त्यो सब प्रिपरेसन नलाउनुहोस्।
डाक्टर साहब, यतिखेर चाहिँ अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा रेडियो सान्वी सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई यहाँले के भन्न सन्देश दिनुहुन्छ?
ल सुन्नु, सबभन्दा पहिला जो जो श्रोताले मेरो सुन्दै हुनुहुन्छ, पछि आफ्नो सुन्नुहुनेछ, म उहाँ सबलाई धन्यवाद दिँदैछु। फेरि भन्छु, म स्किनको एउटा डक्टर हुँ, चाहे म या कोही पनि स्किनको डक्टरलाई नै तपाईँ सल्लाह लिएर आफ्नो औषधि गर्नुहोस्। र यो अहिले कोभिडको महामारीको बेलामा जस्तै एउटा पोतो आयो अरे, त पोतो त एक ज्यान लिने त रोग होइन नि, तर कोभिड लाग्यो र दुनियाँ लाग्यो भने त एउटा धेरै खतरनाक क्रिटिकल सिचुएसन गराउन सक्छ। त अहिलेको बेलामा तपाईँले सानो तिनो रोगको लागि पहिला हस्पिटल र क्लिनिक यताउति नचियार्नुहोस्, अलिकति सहज परिस्थिति भएपछि मात्र आउनुहोस्। त्यस्तै कसैलाई एकदम विषम कुनै चिज सोध्न मन लाग्यो, कन्सल्टेसन मन लाग्यो त मेरो नाम अतुलेश कुमार चौरसिया हो, डा. अतुलेश कुमार चौरसिया। तपाईँ मेसेन्जरमा जानुहोस्, मलाई फाइन्ड आउट गर्नुहोस्, मलाई म्यासेज पठाउनुहोस्, मलाई आफ्नो फोटो पठाउनुहोस्। म विदिन केही आवरमा 24 आवर्सभित्र म रिप्लाई दिन्छु। हामी डक्टर मान्छेलाई सल्लाह दिँदाखेरि तपाईँलाई राम्रो सल्लाह दिन्छौँ, नराम्रो सल्लाह कहिले पनि दिँदैनौँ। र अर्को कुरा अलिक के भन्न चाहन्छु कि मैले अघि नै पनि भनेर अहिले पनि फेरि रिपिट गर्दैछु, हाम्रो सबभन्दा ठुलो चुनौती नै त्यही हो कि मान्छेले आफ्नो स्किन बिगारेर आइदिन्छन्, अनि त्यो स्किन बिगारेर आएपछि हामीले ट्रिटमेन्ट गर्न पनि अलिक गाह्रो हुन्छ। त्यसैले आफ्नो मनले कुनै पनि ट्रिटमेन्ट नगर्नुहोस्, आएर सल्लाह लिएर ट्रिटमेन्ट गराउनुहोस्। धन्यवाद।
आदरणीय श्रोताहरू, हामी डाक्टर अतुलेश चौरसियासँग चाहिँ आज कुराकानी गर्दैछौँ। अब यतिखेर चाहिँ हामी उहाँलाई यति व्यस्त समयको बावजुद पनि हामीलाई दिनुभएको महत्त्वपूर्ण समय अनि महत्त्वपूर्ण विचारको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिँदछौँ। र अब भने हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को अङ्कमा फरक अतिथिका साथ उपस्थित हुने बाचा गर्दै प्रविधिक अनुपसँगै म कार्यक्रम प्रस्तुता अनिश्कान्त पनि बिदा हुन्छु। सुन्दै गर्नुहोला रेडियो सान्वी 96.4 मेगाहर्ज। नमस्कार, शुभरात्रि।